दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। सम्पत्ति शुद्धिकरण र संगठित अपराधको आरोप फिर्ता गर्न रवि लामिछानेको निवेदन। संस्थापन पक्षले गगन विश्वलाई कारवाही गर्ने कार्यवाहक सभापति भन्छन्, पार्टी जोगाउन हामी जे पनि गर्न तयार छौँ। अन्तत नेपाली कांग्रेसको विशेष महाधिवेशनबाट गगन थापा निर्विरोध सभापतिमा निर्वाचित। सुशासन र दिगो समृद्धिको आधार सो जागरण हो। प्रधानमन्त्री कार्की पुरानालाई चुनावमा जिताएर गाली गर्नुपर्ने, आफै डिप्रेसनमा जानुपर्ने युगको अन्त गरिदियौँ। गगन थापाले कांग्रेसको 30 केन्द्रीय सदस्यले भने पार्टी विभाजन रोक्न अधिकतम लचक हुनुहोस्। मनाङकोट लिफ्ट खानेपानी आयोजना 80% सम्पन्न। काठमाडौँबाट चुनावी अभियान सुरु गर्दै नेकपा एमाले। सहमतिको लागि विशेष महाधिवेशन पक्षधरले देउवा पक्षलाई पठायो 8 बुँदे प्रस्ताव। के 8 बुँदे प्रस्ताव देउवाले मान्लान् त? के के छन् प्रस्तावमा, यसको पुरा जानकारी। अन्तिम विकल्प भन्दै पठाएको यस्तो प्रस्तावले नेपाली कांग्रेस फुटबाट जोगिएला त? नेकपा र उज्यालो पार्टीको एकता भ्रामक हल्ला हो। कुलमान घिसिङ राजावादीको नाममा म्यासेज आतंक, प्रहरीले पक्राउ गर्यो निर्दोष सेडाईलाई। देउवाले लचकता देखाए पनि गगनको बार्गेनिङ प्रधानमन्त्रीमा। 12 खरीमा लुइटेलको रोटरी डाउन टाउनको सम्मान। विश्वप्रकाशको प्रस्ताव गगनलाई प्रधानमन्त्री उम्मेद्वार बनाएर जाउँ। पार्टी एकता महत्त्वपूर्ण कुरा हो, टिकटमा हस्ताक्षर ठूलो कुरा होइन। शेरबहादुर देउवा सहमतिका लागि विशेष महाधिवेशन पक्षधरले पठायो 8 बुँदे प्रस्ताव। कैद मुक्त हुन सुन्दरा स्थित जगन्नाथ देवल कारागारभित्र 3 जना हेडमास्टर। राज संस्था पुनर्स्थापना गर्ने भन्दै 50 लाख म्यासेज गर्ने सेडाई पक्राउ। राज संस्था पुनर्स्थापना गर्नुपर्छ भन्दै 50 लाख म्यासेज पठाउने सेडाई पक्राउ। कांग्रेस फुट नजिक पुगेकै हो, शेखर भन्छन् फुट्दैन फुट्दैन, हामी मिलाउँछौँ। देउवा पक्षलाई पठाइयो गगन प्रधानमन्त्री उम्मेद्वार घोषणा गरेर जाने सहितका 8 मुद्दा। निर्वाचन सफल बनाउन सचेत भएर लागौँ मुख्यमन्त्री यादव। र रुकुम पूर्वबाट लड्ने भएपछि कालीकोटबाट 11 जनाको नाम सिफारिस। दलीय पक्षधरता मुक्त सरकारले तोकिएको समयमा निष्पक्ष चुनाव गराउँछ गृहमन्त्री अर्याल। एमाले समानुपातिक बन्द सूचीबाट 5 जना बाहिरिए, थप नाम शुक्रबार पठाइने। मोहन बस्नेतको प्रश्न, चुनाव जित्नु कता हो कता, अहिले प्रधानमन्त्री घोषणा गर्नुपर्ने। महामन्त्रीहरूले देउवालाई भने पार्टी टिकटमा भएको हस्ताक्षर फिर्ता लिन्छु तर कांग्रेस फुट्नु हुँदैन। दर्शकबिन, अब भने पुरा समाचार। नेपाली कांग्रेसको चलिरहेको विशेष महाधिवेशनबाट गगन थापा निर्विरोध सभापतिमा निर्वाचित भएको जनाइएको छ। नेपाली कांग्रेसमा विभिन्न कुराहरूलाई लिएर अहिले किचलो बढिरहेको बेला कांग्रेसको विशेष महाधिवेशनबाट गगन थापाको मात्रै उम्मेदवारी परेपछि उनी निर्विरोध निर्वाचित भएका छन्। उता नेपाली कांग्रेसका नेता मोहनबहादुर बस्नेतले महामन्त्री गगन थापालाई भावी प्रधानमन्त्री घोषणा गर्न सम्भव नहुने टिप्पणी गरेका छन्। चुनावको नतिजा नआइकन अहिले प्रधानमन्त्री घोषणा गर्ने प्रस्ताव सभापति शेरबहादुर देउवाले अस्वीकार गरेको उनले बताएका छन्। पत्रकारसँग कुराकानी गर्दै बस्नेतले गगन थापालाई उधारो प्रधानमन्त्री घोषणा गर्नुपर्ने माग राखिएको भन्दै त्यसप्रति आलोचना गरेका छन्। बस्नेतले भने प्रधानमन्त्री बन्न पार्टीको विधानअनुसार दलभित्र बहुमत कायम हुनुपर्छ, देशभरिका सदस्यको मत जित्नुपर्छ, कसैलाई चाहियो भन्दैमा हुन्छ त। गगन थापाले चुनाव लड्ने क्षेत्र समेत स्पष्ट नभएको उनले बताएका छन्। उहाँलाई सोध्नुहोस् त कुन क्षेत्रबाट चुनाव लड्नुहुन्छ, उनले भने जवाब त दिन सक्नुहुन्न। बस्नेतले भने अनि अहिले प्रधानमन्त्रीको ग्यारेन्टी गर्नुपर्ने। उनी थप्छन्, उधारो प्रधानमन्त्रीको कुरा गरिएको छ, जसलाई प्रधानमन्त्री बनाउने भनियो उही चुनाव हार्यो भने के गर्ने? यति परिपक्व नेताले यस्ता हावादारी कुरा गर्न मिलेन। सभापतिले यो त मबाट सम्भव छैन भन्नुभयो, चुनाव त जित्नु पर्छ नि पहिला। उनले एकताका लागि अन्तिमसम्म प्रयास गर्ने हिसाबले केन्द्रीय सदस्य र पदाधिकारी अहिलेसम्म जुटिरहेको उल्लेख गरेका छन्। उता नोमिनेसन फाइल गरेर उम्मेदवारी घोषणा गरिसक्दा पनि अझै केही मिल्छ भन्ने अन्तिम अवस्थामा प्रयास गरौँ भन्ने संस्थापन पक्ष लागिराखेको छ। उता नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीभित्रको एकता कायम राख्न आफू जस्तोसुकै लचक हुन तयार रहेको बताएका छन्। बुधबार आफ्नो निवासमा विशेष महाधिवेशनको सन्दर्भमा पार्टीभित्र देखिएको विवादको विषयमा महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा सहितको टोलीसँग छलफलमा सभापति देउवाले पार्टीलाई एकताबद्ध भएर अगाडि बढाउनु पर्ने भन्दै यसका लागि आफ्नो जस्तोसुकै लचक हुन पनि तयार रहेको बताएको प्रवक्ता डाक्टर प्रकाश महतले जानकारी दिएका छन्। टिकट वितरणका लागि निर्वाचनमा आफ्नो आधिकारिक हस्ताक्षर बुझाएको विषय त्याग गर्नुपर्ने मागको सन्दर्भमा उनले आफू त्यसलाई छान्न तयार रहेको बताएको प्रवक्ता महतले जानकारी दिएका छन्। उनले अन्य विषयवस्तु ठूलो समस्या नभएको पार्टी फुटबाट जोगाउनका लागि पनि महामन्त्रीहरूलाई आग्रह गरेको महतले बताए। त्यस्तै सभापति शेरबहादुर देउवाले संसदीय बोर्ड नै सल्लाह गरेर गठन गर्न समेत प्रस्ताव गरेको उनले जानकारी दिए। सभापति देउवाले चुनाव लड्ने विषयमा आएका विषयहरू महामन्त्री द्वयले सभापति चुनाव लड्न नहुने कुरा नगरेको स्पष्ट पारेका महतले बताएका छन्। महामन्त्री थापा र शर्माले सभापति देउवासँग छलफल भएका विषयमा भने विशेष महाधिवेशनमा छलफल गर्ने बताएका छन्। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले विभिन्न राजनीतिक दलहरूसँग आफ्नो पार्टी एकीकरण हुन लागेको भन्ने चर्चाको खण्डन गरेका छन्। पछिल्लो समय सामाजिक सञ्जाल र विभिन्न सञ्चार माध्यममा उज्यालो नेपाल पार्टी र नेपाली कम्युनिस्ट पार्टी बीच एकता हुन लागेको चर्चापछि घिसिङले यस्तो स्पष्टीकरण दिएका छन्। सामाजिक सञ्जाल मार्फत एक सन्देश जारी गर्दै घिसिङले नेपाल कम्युनिस्ट पार्टी लगायत अन्य दलसँग एकीकरण हुन लागेको भन्ने समाचारहरू पूर्ण रूपमा भ्रामक, असत्य र निराधार रहेको उनले बताएका छन्। अध्यक्ष घिसिङले भनेका छन्, म अध्यक्ष रहेको उज्यालो नेपाल पार्टी र मेरो नाम जोडेर अन्य पार्टीसँग विशेष गरी नेपाली कम्युनिस्ट पार्टी लगायतको एकीकरण हुन लागेको भन्ने हल्ला भ्रामकपूर्ण समाचार असत्य हो। उनले उज्यालो नेपाल पार्टी कुनै पनि अन्य शक्तिसँग समाहित नहुने र आफ्नै मौलिक नीति सिद्धान्त र एजेन्डामा आधारित भएर अगाडि बढ्ने स्पष्ट पारेका छन्। उज्यालो नेपाल पार्टी कुनै पनि पार्टीसँग एकीकरण नगरी आफ्नो नीति सिद्धान्त र कार्यक्रमको आधारमा स्वतन्त्र रूपमा अगाडि बढिरहेको र भविष्यमा पनि यसै गरी अगाडि बढ्ने स्पष्ट जानकारी गराउन चाहन्छु, घिसिङले उल्लेख गरेका छन्। पार्टीको बढ्दो प्रभावका बीच यस्ता गलत सूचना फैलाएर भ्रम सृजना गर्न खोजिएको भन्दै उनले आफ्ना नेता कार्यकर्ता र आम नागरिकमा यस्ता प्रायोजित समाचारमा विश्वास नगर्न आग्रह गरेका छन्। राजवादी आन्दोलनमा आउन भन्दै 50 लाख मानिसलाई एसएमएस पठाउने सेडाई पक्राउ परेका छन्। उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले निर्देश सेडाईलाई पक्राउ गरेको छ। उनीमाथि राजतन्त्र समर्थक प्रदर्शनमा सहभागी हुन अनुरोध गर्दै व्यापक एसएमएस अभियान सञ्चालन गरेको आरोप छ। एसपी काजी कुमार आचार्यका अनुसार सेडाईले एकैपटक करिब 50 लाख जनालाई म्यासेज पठाएको पाइएको छ। उनले नेपाल टेलिकमको गेटवे प्रयोग गरी एटी अलर्ट मार्फत सन्देश प्रेषित गरेका थिए। प्रारम्भिक अनुसन्धानमा उनले 3वटा दूरसञ्चार कम्पनीसँग सम्झौता गरी करिब 1 करोड रुपियाँ खर्च गरेर म्यासेज पठाएको पाइएको छ। चितवनका सेडाई कार व्यवसायसँगै पेट्रोल पम्प चलाउने व्यवसायमा पनि संलग्न रहेको प्रहरीले जानकारी दिएको छ। उता विशेष महाधिवेशन आयोजना गरेको नेपाली कांग्रेसको महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले पठाएको 8 बुँदे प्रश्नको जवाफ नआउँदा भृकुटी मण्डप अन्यल भएको छ। निर्वाचन प्रक्रिया सुरु गरेर उम्मेद्वारको मनोनयन समेत भइसकेको अवस्थामा महामन्त्री थापा र शर्माले सभापति शेरबहादुर देउवा समक्ष 8 बुँदे माग पेश गरेको छन्। त्यसको जवाब नआउँदा विशेष महाधिवेशन स्थलमा अन्यलता देखिएको छ। विशेष महाधिवेशन पक्षधरलाई कारवाही गर्नका लागि बस्ने भनिएको बैठक समेत ढिलाइ भएको जनाइएको छ। उता नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र महामन्त्री द्वय गगन थापा तथा विश्वप्रकाश शर्माबीच भएको छलफल बिना निष्कर्ष टुङ्गिएको छ। देउवाले राजीनामा दिन अस्वीकार गरेपछि विशेष महाधिवेशन पक्षले निर्वाचन प्रक्रिया अगाडि बढाउने निर्णय गरेको छ। देउवा निवासमा करिब 1 घण्टा चलेको वार्तामा महामन्त्री द्वयले राजीनामालाई बटम लाइन बनाए पनि संस्थापन पक्ष सहमत हुन सकेन। सहमति नजुटेपछि गगन थापा र विश्वप्रकाश शर्मा विशेष महाधिवेशन स्थल भृकुटी मण्डपतर्फ लागेका छन्। उता संस्थापन पक्ष केन्द्रीय समिति बैठकको तयारीमा जुटेको छ। वार्ता असफल भएपछि कांग्रेस अब औपचारिक रूपमा निर्वाचनको दिशामा अगाडि बढ्ने विशेष महाधिवेशन पक्षका नेताहरूले बताएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले सुशासन र दिगो समृद्धिको आधार नै स्वजागरण भएको बताएका छन्। बुधबार आयोजित सुशासन र समृद्धिका लागि स्वजागरण कार्यक्रममा उनले स्वजागरण आध्यात्मिक अभ्यास मात्र सीमित नरहेको बताएका छन्। उनका अनुसार स्वजागरण व्यक्तिगत अनुशासन, सामाजिक जिम्मेवारी र नैतिक प्रशासन निर्माणको प्रभावकारी पद्धति हो। स्वजागरणले नागरिकलाई आन्तरिक रूपमा शान्त, सचेत र जिम्मेवार बनाउने तथा बाह्य रूपमा कर्तव्यनिष्ठ र समृद्ध समाज निर्माणमा सहयोग गर्ने बताएका छन्। स्वजागरणले अधिकार मात्रै भोग्ने माग्ने नभई कर्तव्यको बारेमा पनि जानकारी राख्ने उनको भनाइ छ। नेपालको मौलिक दर्शन, संस्कार र आध्यात्मिक परम्परा आधारित स्वजागरण मार्फत जनशक्ति विकास र शासकीय सुधार अपरिहार्य भएको उनको भनाइ रहेको छ। समृद्धिको आधार स्तम्भ नै स्वजागरण हो। स्वजागरण केवल आध्यात्मिक अभ्यास मात्र होइन, यो आन्तरिक रूपमा व्यक्तिगत खुसी र शान्त रहन सिकाउने र बाह्य रूपमा जिम्मेवार, कर्तव्यनिष्ठ र समृद्ध समाज निर्माणमा सहयोग पुर्याउने प्रयोगात्मक जीवन पद्धति पनि हो। प्रधानमन्त्री कार्कीले भनेकी छन्, स्वजागरणले पहिला आफूलाई व्यवस्थित, अनुशासित र सचेत बनाउन सिकाउँछ, त्यसपछि मात्रै परिवार, समाज र राष्ट्रप्रति जिम्मेवार बन्न प्रेरित गर्छ। सो जागृत व्यक्तिले अधिकार मात्रै खोज्दैन, आफ्नो कर्तव्य के हो भन्ने पनि आफैसँग प्रश्न गर्छ। सो जागरण व्यक्तिगत रूपान्तरणमा मात्रै सीमित नभई नैतिक प्रशासन, जिम्मेवार नेतृत्व र प्राविधिकको विवेकपूर्ण प्रयोगसँगै जोडिँदै विश्वव्यापी बन्न गएको उनले बताएका छन्। सुशासन र समृद्धिको लक्ष्य राज्य संयन्त्रमा मात्र सीमित नभएकाले निजी क्षेत्र, नागरिक समाज र विशेष गरी प्रविधि मैत्री तथा सचेत युवा पुस्ताको सक्रिय सहभागिता आवश्यकता रहेको उल्लेख गरेका छन्। निजी क्षेत्रको व्यावसायिक नैतिकता, नागरिक समाजको प्रभावकारी निगरानी र युवाको सृजनशीलता नवप्रवर्धन तथा जिम्मेवार नागरिकको चेतना बिना समावेश र दिगो सुशासन सम्भव नहुने उनको भनाइ रहेको छ। स्वजागरण व्यक्तिगत रूपान्तरण मात्रै सीमित नरही नैतिक प्रशासन, जिम्मेवार नेतृत्व र प्राविधिक विवेकपूर्ण प्रयोगको विश्वव्यापी अभ्यास बन्दै गएको छ। सुशासन समृद्धिको लक्ष्य राज्य संयन्त्रमा मात्रै सीमित रहन सक्दैन, प्रधानमन्त्री कार्कीले भनेकी छन्।
प्रधानमन्त्री बन्ने घोषणासहित श्रम संस्कृति पार्टी खोलेका हर्क साम्पाङले आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा चुनावका लागि धमाधम टिकट वितरण गरिरहेका छन्। धरानका मेयर साम्पाङले टिकट लिन उम्मेद्वारलाई धरानमै बोलाइरहेका छन्। धरानमा रहेको सम्पर्क सचिवालयबाट उनले प्रत्यक्ष तर्फबाट उम्मेद्वारको टिकट दिएर जिल्ला जिल्लामा पठाइरहेका छन्। कोशी 1 नम्बर, बागमती 3 नम्बर प्रदेशका जिल्लाहरूमा लगभग धेरै उम्मेद्वार टुङ्गिसकेको महासचिव आरएन राईले बताएका छन्। बाँकी क्षेत्रमा पनि उम्मेद्वार टुङ्ग्याउने प्रक्रियामा छौँ। यो पार्टीले देशभर प्रत्यक्षतर्फ उम्मेद्वार दिने तयारी गरेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेले आफूमाथि लगाइएको आरोप फिर्ता लिन माग गर्दै महान्यायाधिवक्ता कार्यालयमा निवेदन दिएका छन्। उनले सहकारी ठगीसँगै जोडेर लगाइएका सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधका आरोप राजनीतिक पूर्व आग्रहको आधारमा लगाइएको दावी गर्दै त्यसलाई फिर्ता लिन माग गरेर महान्यायाधिवक्ताको कार्यालयमा निवेदन दिएका छन्। महान्यायाधिवक्ता कार्यालयका अनुसार लामिछानेले थुनामुक्त नहुँदै यसअघि नै पहिलो पटक निवेदन दिएका थिए। यसअघि लामिछानेले गृहमन्त्री भएकै बेला महाधिवक्ता कार्यालयले उनलाई मुद्दा नचल्ने निर्णय गरेको थियो। पछि उक्त निर्णयलाई उल्ट्याएर उनको सहकारी ठगीमा सरकारले मुद्दा चलाएको थियो। उनी धरोटी र बैंक जमानतमा रिहा भएपछि उनले फेरि निवेदन दिएका छन्। सहकारी ठगीको आरोपमा मात्रै बढी कैद सजाय माग गर्न नमिल्ने भएपछि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको आरोप जोडेर अधिकतम सजायको माग गरिएको थियो। 10 वर्षभन्दा बढी कैद सजाय हुने मुद्दामा प्रमाण भेटिएको थुनामा पठाउन सजिलो हुने भएकाले आफूले राजनीतिक रूपमा फसाउन खोजिएको उनले दावी गरेका छन्। महान्यायाधिवक्ता कार्यालयका अनुसार पूरक निवेदन प्राप्त भएपछि हाल सहन्यायाधिवक्ता तहमा अध्ययन र छलफल भइराखेको छ। त्यहाँबाट राय सहितको अगाडि बढेपछि नायब महाधिवक्ता हुँदै महाधिवक्तासम्म पेश हुने प्रक्रियामा रहेको छ। मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074 को दफा 116 अनुसार केही जघन्य र गम्भीर प्रकृतिका बाहेक अन्य मुद्दा फिर्ता लिन सकिने व्यवस्था छ, तर सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा फिर्ता लिन नपाइने सूचीमा पर्दछ। साथै 2077 सालमा जारी सरकारी निर्देशिकाले सङ्गठित अपराधका मुद्दा पनि फिर्ता गर्न नमिल्ने स्पष्ट व्याख्या गरेको छ। लामिछानेमाथि कास्की जिल्ला अदालतमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइएको छ। रूपन्देही र काठमाडौँ जिल्लामा सहकारी ठगी तथा सङ्गठित अपराधको मुद्दा छ भने चितवनमा सहकारी ठगी सम्बन्धी मुद्दा मात्रै दर्ता गरिएको छ। गोर्खा मिडिया प्रणालीमा विभिन्न सहकारीबाट आएको रकम दुरुपयोग गरेको आरोपमा उनीमाथि 5 जिल्ला अदालतमा मुद्दा विचाराधीन छन्। केही साताअघि उच्च अदालत बुटुलको आदेशबाट उनी धरोटीमा रिहा भएका थिए। भृकुटी मण्डपमा जारी कांग्रेसको विशेष महाधिवेशनबाट पदाधिकारी सर्वसम्मत गर्ने प्रयास भएको छ। सभापति गगन थापाको एकल उम्मेदवारी परेको छ। यस्तै दुई पद रहेको महामन्त्रीमा विश्वप्रकाश शर्मा र प्रदीप पौडेलको उम्मेदवारी परेको छ।